जीवनमा चुनौतीहरू त आइरहन्छन् हैन, कहिले सोचेका कहिले नसोचेका, आर्थिक होस्, सम्बन्धमा होस् वा काम पढाइकै किन नहोस्।
हो नि, यो त सबैले भोग्ने कुरा हो।
आज हामी जीवनका चुनौती सामना गर्ने 10 उपाय भन्ने एउटा सामग्रीमा अलि गहिरिएर हेर्दैछौँ। यसबाट सबैभन्दा काम लाग्ने व्यावहारिक रणनीतिहरू के के हुन् त त्यो निकाल्ने प्रयास गरौँ।
राम्रो विषय,
किनभने खै समस्याहरू भागेर जाँदैनन् क्या, तिनलाई बुझेर सामना गरेरै पार लगाउनु पर्छ जस्तो लाग्छ मलाई।
एकदम सही। र यी उपायहरू भनेका मतलब तत्कालको लागि मात्रै होइनन्, बरु यो त कठिन परिस्थितिमा पनि आफूलाई सम्हाल्ने, अघि बढ्ने एउटा जीवन सीप जस्तै हो।
हो।
आजको हाम्रो छलफल पनि यिनै रणनीतिहरूले कसरी चुनौतीलाई अवसरमा बदल्न सघाउँछन् भन्नेमै केन्द्रित रहन्छ।
ल त्यसो भए सुरु गरौँ पहिलो उपायबाटै। यो सायद सबैभन्दा आधारभूत पनि हो, सकारात्मक सोच, पोजिटिभ माइन्डसेट। त्यो सामग्रीमा एउटा उदाहरण थियो नि, परीक्षामा फेल हुँदा म असफल भए भन्नुको सट्टा अब अझ राम्रो तयारी गर्ने मौका मिल्यो भनेर सोच्नु, यो सानो सोचाइको बदलाव कति शक्तिशाली होला है?
निकै शक्तिशाली। किनभने सकारात्मक सोचले निराशामा पनि आशाको ढोका खुला राख्छ क्या। यसले समस्यालाई तगारो होइन, बरु समाधान गर्नुपर्ने एउटा पहेली जस्तो हेर्न सिकाउँछ।
ए
अनि यसरी हेर्न थालेपछि त्यो समाधान खोज्ने मानसिक ऊर्जा आफै बढ्छ।
हो, यो त महत्त्वपूर्ण कुरा भयो। अनि सकारात्मक सोचसँगै जोडिएर आउँछ दोस्रो उपाय, भावनात्मक नियन्त्रण, इमोसनल कन्ट्रोल।
हो,
समस्या पर्दा रिस, डर, चिन्ता यस्तो भावना आउनु त स्वाभाविक हो होइन र?
मानवीय कुरा हो, तर तिनै भावनामा बगेर निर्णय लिनु चाहिँ घातक हुन सक्छ।
एकदमै
स्रोतले त गहिरो सास लिने, ध्यान गर्ने वा लेखेर भावना व्यक्त गर्ने जस्ता तरिका सुझाएको छ।
हो। र यो नियन्त्रण महत्त्वपूर्ण छ किनकि यसले आवेगमा आएर पछि पछुताउनु पर्ने निर्णय गर्नबाट जोगाउँछ।
साँच्चै शान्त दिमागले मात्रै समस्याको वास्तविक जड के हो पहिल्याउन सकिन्छ अनि सही समाधानतर्फ ध्यान लगाउन सकिन्छ। हतारको निर्णयले त अक्सर अवस्था झनै बिगार्छ नि।
हो नि। अनि जब भावना अलि नियन्त्रणमा आउँछ, सायद तेस्रो उपाय सान्दर्भिक हुन्छ। समस्या होइन, समाधानमा केन्द्रित हुनुहोस्, फोकस अन सोल्युसन्स।
हो, यो पनि जोडिएको छ अघिल्लोसँग।
गुनासो गर्नु या किन यस्तो भयो भनेर अल्झिनुभन्दा अब के गर्न सकिन्छ भन्ने प्रश्नमा ऊर्जा लगाउनु महत्त्वपूर्ण छ रे। जस्तै जागिर गुम्दा शोक मनाएर बस्नुभन्दा नयाँ सम्भावना के छन् भनेर खोज्न थाल्नु।
यो महत्त्वपूर्ण छ किनकि हाम्रो मस्तिष्कले मतलब जे कुरामा ध्यान दियो त्यतै स्रोत परिचालन गर्छ कि। समस्यामा केन्द्रित हुँदा समस्या नै ठूलो देखिन्छ।
हो।
समाधानमा केन्द्रित हुँदा मस्तिष्कले उपायहरू खोज्न थाल्छ। स्रोतले यसलाई मानसिक गियर बदल्नु भनेको होला सायद।
मानसिक गियर बदल्नु राम्रो शब्द, तर समस्या खोज्नका लागि त क्षमता पनि चाहियो नि हैन?
चाहियो।
यसले हामीलाई चौथो उपायमा ल्याउँछ, सीप र ज्ञान बढाउँदै जानुहोस्, इन्क्रिज स्किल्स एन्ड नलेज। कहिलेकाहीँ चुनौतीहरू हाम्रो ज्ञान वा सिपको कमीले गर्दा पनि ठूला देखिन्छन् क्या।
हो, त्यो त हो।
निरन्तर सिक्ने बानी, चाहे त्यो पढेर होस्, तालिम लिएर होस् वा अनुभवबाट, एकदमै आवश्यक छ।
वास्तवमा यो आजीवन सिकाइले अहिलेको चुनौती सामना गर्न मात्र होइन, भविष्यका अज्ञात समस्याहरूका लागि पनि तयार पार्छ। ज्ञान र सिप भनेको आत्मविश्वासको स्रोत पनि हो नि त, जसले गर्दा नयाँ चुनौती आउँदा डराउनुको सट्टा सामना गर्ने आँट बढ्छ।
हो नि। ज्ञान र सिप भएपछि सायद पाँचौं उपाय प्रयोग गर्न सजिलो हुन्छ, लचकदार सोच, फ्लेक्सिबिलिटी।
लचकता।
सधैँ एउटै बाटो वा योजनाले काम गर्दैन। योजना एले काम नगरे योजना बीमा जान सक्ने वा योजना एलाई नै परिमार्जन गर्न सक्ने सोच आवश्यक छ। जस्तै व्यवसायमा एउटा आइडिया चलेन भने अर्को प्रयास गर्ने।
हो, यो लचकताले आँधीमा नभाँचिने रुख जस्तै बनाउँछ। परिस्थिति बदलिँदा आफूलाई पनि ढाल्न सक्ने क्षमताले कठिन अवस्थामा पनि मानसिक स्थिरता दिन्छ अनि नयाँ अवसरहरू पहिल्याउन मद्दत गर्छ।
ए
जडताले प्रगति रोक्छ, लचकताले बाटो खोल्छ।
तर नयाँ योजना वा उपायले तुरुन्तै काम नगर्न सक्छ। यहाँ आउँछ छैटौं उपाय, धैर्य, पेसेन्स।
यो त झन् महत्त्वपूर्ण।
सबै समस्या एकै रातमा समाधान हुँदैनन्।
त्यो स्रोतमा दिएको उदाहरण जस्तै बिउ रोपेको भोलिपल्टै फल त आउँदैन नि।
र धैर्य भनेको हात बाँधेर बस्नु मात्रै होइन नि फेरि, यो त सही समय पर्खँदै निरन्तर प्रयास गरिरहने क्षमता हो।
हो।
यसले समस्याको गहिराई बुझ्न र हतारमा गलत कदम चाल्नुभन्दा सोचेर सही समाधान पहिल्याउन आवश्यक समय दिन्छ।
धैर्य गर्दा कहिलेकाहीँ एक्लो महसुस हुन सक्छ। त्यसैले सातौं उपाय महत्त्वपूर्ण छ, समर्थन सञ्जाल, सपोर्ट सिस्टम।
हो, एकदमै।
हामी एक्लै सबै कुरा सामना गर्न सक्दैनौँ। परिवार, साथीभाइ वा गुरुहरूसँग कुरा गर्दा मन हल्का हुनुका साथै कहिलेकाहीँ उनीहरूको सानो सल्लाहले पनि ठूलो बाटो देखाउन सक्छ नि।
साँच्चै यो एकदमै आवश्यक छ। स्रोतले सायद यो पनि औँल्याएको होला कि कस्तो किसिमको समर्थन खोज्ने भन्ने पनि विचार गर्नुपर्छ। कहिले भावनात्मक साथ चाहिन्छ, कहिले व्यवहारिक सल्लाह वा मद्दत।
हो त नि।
सही व्यक्तिसँग सही कुरा माग्नु पनि एउटा सीप नै हो।
बाहिरी समर्थन जस्तै आन्तरिक शक्ति पनि चाहियो। आठौं उपाय यही हो, सबल स्वास्थ्य र बानीहरू, स्ट्रङ हेल्थ एन्ड ह्याबिट्स।
स्वास्थ्य।
शारीरिक वा मानसिक रूपमा कमजोर हुँदा साना समस्या पनि पहाड जस्ता लाग्छन्। नियमित व्यायाम, पौष्टिक खाना, पर्याप्त निद्रा यी आधारभूत कुरा हुन्। स्रोतमा एउटा भनाइ छ, स्वस्थ शरीर नै बलियो मनको आधार हो।
यो भनाइ एकदमै सटिक छ। शारीरिक स्वास्थ्यले मानसिक सहनशीलता बढाउँछ। स्वस्थ बानीले तनाव व्यवस्थापन गर्न र कठिन परिस्थितिमा पनि स्पष्ट सोच्न मद्दत गर्छ। यो त चुनौती सामना गर्ने जग नै हो।
हो, अनि स्वस्थ शरीर र मन भएपछि नौौं उपाय लागू गर्न सजिलो हुन्छ होला। आत्म अनुशासन, सेल्फ डिसिप्लिन।
अनुशासन।
लक्ष्यमा पुग्न र समस्या समाधानको योजनालाई कार्यान्वयन गर्न अनुशासन चाहिन्छ। दैनिक तालिका बनाउने, प्राथमिकता छुट्याउने, अनावश्यक कुरामा समय खेर नफाल्ने अभ्यास महत्त्वपूर्ण छ।
र यो आत्मअनुशासन ठूला कुराबाट होइन, साना दैनिक बानीबाट सुरु हुन्छ क्या। हरेक दिन गरिने सानो तर निरन्तर प्रयासले समयक्रममा ठूलो परिणाम दिन्छ।
ए
अनि आत्मविश्वास पनि बढाउँछ। यो सफलताको कम्पाउन्ड इन्ट्रेस्ट जस्तै हो।
हो नि। र अन्तमा दशौं तर उत्तिकै महत्त्वपूर्ण उपाय, आशा र विश्वास कहिल्यै नत्याग्नुहोस्। Never lose hope and faith.
यो त मुटु नै हो भन्दा हुन्छ।
जस्तोसुकै अँध्यारो सुरुङ किन नहोस्, अन्त्यमा उज्यालो अवश्य आउँछ भन्ने विश्वास राख्नुपर्छ। समस्याहरू अस्थायी हुन्, तर हाम्रो दृढता स्थायी हुनुपर्छ। त्यो यो पनि बित्छ भन्ने मन्त्रले कठिन समयमा अडिग रहन सघाउँछ।
वास्तवमा आशा र विश्वासले नै हामीलाई हरेक बिहान उठेर फेरि प्रयास गर्ने ऊर्जा दिन्छ। यसले चुनौतीलाई अन्त्य होइन, बरु सिक्ने र अझ बलियो बन्ने अवसरको रूपमा हेर्ने दृष्टिकोण प्रदान गर्छ।
सारमा भन्नुपर्दा जीवनका चुनौतीहरू हामीलाई हराउन होइन, बलियो बनाउन आउँछन् जस्तो लाग्यो मलाई यो उपायहरू हेर्दा।
हो,
आज छलफल गरिएका यी 10 उपायहरूलाई अभ्यासमा ल्याउन सक्यौं भने कठिन परिस्थितिहरूले हल्लाउनुको सट्टा हामीलाई नयाँ उचाइमा पुर्याउन सक्छन्।
एकदम। र जाँदा जाँदा एउटा प्रश्न छोडेर जान चाहन्छु। आज छलफल भएका यी 10 उपायहरूमध्ये आफ्नो वर्तमान जीवनको अवस्थालाई हेर्दा कुन चाहिँ सबैभन्दा बढी सान्दर्भिक र आवश्यक महसुस भइरहेको छ?
सोच्नुपर्ने कुरा।
सोच्नुहोस् त, यदि त्यो एउटा उपायलाई मात्रै निरन्तर अभ्यास गर्ने हो भने अर्को पटक कुनै चुनौती आइपर्दा त्यसलाई सामना गर्ने तपाईँको तरिकामा कस्तो अर्थपूर्ण परिवर्तन आउन सक्ला, यो विचार गर्न लायक छ।